आज चाहिँ हाम्रो दान बाबु र क्रिस्टिनाको बेबी सावरमा हामी सबैजना जम्मा हुँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला।
Is this on a channel?
Video video.
बल्ल मैले चोरी बेलुन दिएर ल फेरि, ल रेडी, फेरि।
तिमी नै गर न भिडियो। यो चाहिँ स्टार्ट हुन लाग्यो, सङ्गति स्टार्ट हुन। अपुइ अपुइ पि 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 पि, के गरेको हौ तिमीहरूले? सबैजनालाई। ओहो, के गरेको हौ हिरोले? ओ हिरो, के गरेको? हाई गर। हाई, अब हाई गरेको, हात उठाएको नि। अह, हाई हाई गर। कति हिरो। एडी, हाई गर। एडी, केही भन्नु छ? भतिज आउँदैछ त, भतिजलाई के भन्नु छ? Welcome भन न। के welcome त हो नि होइन? अब welcome हुन लाग्यो। कहाँको यो अङ्कल हुन लाग्यो, तिमीलाई थाहा छ? ल ल Gracie, you wanna say something about baby boy? के भन्ने?
He's my nephew.
यो के भनेको हो?
I said he's my nephew.
हो र? वा, एरियलले के भन्ने? एरियल, तिमी नि फुपू बन्दैछ, फुपू बाजे। अब नातिको बारेमा के भन्नु छ?
हाइट तेरिका, how grace height तरिका।
छोड, इरिटेट नगर। एडी, कसले फुटाएको बेलुन? कसले बेलुन फुटाएको? उता जाउँ न, जोनीको छेउमा जाऊ। इसोके जाऊ, जोनीको छेउमा। बुढा उता बस्नु हेर, त्यता नबस्ने। ओके। ए, ऊ जोनीको छेउमा बस न, साथीको छेउमा। ताली बजाउनु पर्छ है। एडी, हाई गर। हाई। एडी अङ्कल हुँदैछ। हजुर, उल्टो भयो। ए, मैले यो डबल गरेको थिएँ। ठ्याक्कै आज ठ्याक्कै मिल्यो आन्टी। अँ, तपाईँलाई धन्यवाद। आन्टीले दिनुभएको के अस्ति युरोप टुर जाँदा उहाँले ल्याइदिनु भएको ठ्याक्कै। अँ, बोयकोमा मिलेछ आज। त्यही भएर लगाएको नि। हजुर, अँ, एकदम राम्रो हो नि, यो युज हुन्छ क्या धेरै। अँ, हो नि।
खबर?
ठिकै छ।
के भन्नु छ भाइलाई? भाइ कि भतिज हो? भतिजलाई के भन्ने हो? अनि आन्टी नाति हो, दानको त नाति हो नि, नाति क्या नाति? तपाईँ बोजू हुनुभयो, नाति क्या नाति? अनि दानको बाबु नाति होइन, नाति परेन,
नाति पनि हो, आज बेबी सावरमा आएको।
नाति कि पनाति? नाति। अँ, अनि यता गफ हुँदैछ है। यो सबै हाम्रो दाइ। ओ ज्ञानु दाइ खै ऊ सुषमा आउँदैछ? हेलो, हाई High गर, के छ?
Hello.
ठिक छ? जोनीको के भन्नु छ? You wanna say something? Baby आउँदैछ त नभन्ने? केही नभन्ने। अनि हिरोको के छ? हिरो, कति हिरो हो यो, तिमी त कति हिरो देखेको। तिमीले केही भन्ने सोक्या?
Hi.
सोकेले केही भन्ने हो बेबीको बारेमा?
Huh?
बेबीको बारेमा केही भन्ने
I know the baby's name, but I'm not telling anybody.
हो र? वा हो र?
Me too. No, you don't.
दिदीले केही भन्ने हो कि? बाबु
Hi, baby.
Welcome भन्नु है।
We welcome and we already love you. We are so eager to see you and excited to see your face.
I know your name, but nobody else knows. Yeah. I know your name.
How about you?
I gave you your middle name.
Wow, सबैजनाले नेम दिनुभयो। अनि यता हाम्रो दाइहरूले केही भन्नु छ कि बेबीलाई?
हेर्नुहोस्, लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सनु होला।
होइन, बेबीलाई, बेबी बोयलाई, बेबी बोयलाई
ए बेबीलाई हो,
दान भाइलाई र
भविष्यमा हेर्ने बेबीलाई कि दान भाइलाई?
हो र?
भविष्यको बेबीलाई हो कि यो मेसेज दान भाइलाई?
हो, होइन, यो बेबी के, यो आउँदै गरेको
ए
त्यो आउने बेबीले भोलि पछि हेर्ने हो।
बेबीलाई हो।
ओके, हाई बाबु, तिम्रो नाम के हुने हामीलाई थाहा, बाबुआमालाई सोधिसक्नु भयो होला, तर बाबु तिमी एकदमै राम्रो परिवारमा, प्रभुले आशिष दिनुभएको परिवारमा जन्मँदैछौ। अनि तिमी यो भिडियो पछि हेर्ने बेलामा तिमीलाई हेर्दै गर्दाखेरि आज लाग्ला अनि साँच्चीकै आशिषित छौ।
नेपाली बुझ्यो भने
You are blessed.
एकदम।
Thank you.
दाइ
हाम्रो दान भाइ र क्रिस्टिना बहिनीलाई धेरै धेरै कङ्ग्रेचुलेसन होइन। We are so happy for you. We are excited for this baby boy. May the Lord bless him. Let the Lord face shine upon him, okay? ल।
हाम्रो अङ्कलको
ए अब दान बाबु र छोरीलाई धेरै धेरै बधाई। अब छोरा हुन लाग्छ, नाति हुन लाग्छ, नाति हुन लाग्छ।
welcome गर्नु लाग्छ है।
We are exciting. Bless them.
बाबु मर्नु लाग्छ। कहाँ गयो? ओहो, हिरो। ल बाजेले के भन्ने? बेबीलाई welcome नगर्ने? हँ, नातिको बारेमा के छ विचार?
Very good, very good.
Very good. O फुपू, यो निनी हुँदैछ है फुपू।
She feels old. What's that? You feel really old?
हो, कति हिरो। उता बस्नु उभिने ग्रेसी गाई। ओ हिरो यता हेर त, हिरो यता हेर। ए ओहो, निन्द्रा लाग्यो क्या उसलाई। ए आमा त्यहाँ देखेर हो हिरो त।
बाइबलीय रहस्य के छ या बाइबलमा त्यस्तो खालको उदाहरण कहाँ छ त जहाँ बेबी सावर मनाइएको छ अथवा बेबी सावर मनाइएको चाहिँ कहाँ छ भनेर खोज्दै जाँदाखेरि मैले बाइबलमा सर्वप्रथम भेटेको एउटा खण्ड चाहिँ म यहाँहरूको माझमा पढ्न चाहन्छु। लुका 1 अध्याय 1:39देखि 45सम्म एउटा खण्ड छ, जहाँ एकजना फुपूले आफ्नै भदैनीलाई आशिष दिएका छन् अनि आमा र बालक दुवैलाई आशिष दिने प्रचलनलाई नै बेबी सावर भनिने प्रचलन रहेछ। त्यो हुनाले हामी त्यसैको निरन्तरतामा छौँ। र यो बेबी सावरको अब हामीहरूको इस्टर्न कल्चरमा भन्दाखेरि दही चिउरा खाने गर्दा रहेछ नेवारी समुदायमा चाहिँ, इन्डियामा गोद भराइ। अब पश्चिमाहरू चाहिँ रोममा चाहिँ welcome back भन्ने सेरेमनी मनाइँदो रहेछ। हुन्छ, तपाईँ कतिले अध्ययन गरिसक्नु होला, तर वर्ल्ड वार टू पछि चाहिँ विशेष गरिकन यो बेबी सावर मनाउन लागेको रहेछ भन्ने मेरो बुझाइ भयो। तर बाइबलमा चाहिँ कहिले मनाएको त? बाइबलमा नभएको कुरो पनि यहाँ त सबैले मनाउँछन्, कहाँ रहेछ भनेर खोज्दै जाँदाखेरि यो चाहिँ यहाँ भेटेको हुनाले म यहाँहरूलाई राखिहालेँ। लुका 1 अध्यायको 1:39देखि 45सम्म यसो छ। ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदाको एउटा गाउँमा गइन् र जकरियाको घरमा पसेर एलिसिबालाई अभिवादन गरिन्। तब एलिसिबाले मरियमको अभिवादन सुनिन्, तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले परिपूर्ण भइन् र एलिसिबा चर्को स्वरले भनिन्, स्त्रीहरूमा तिमी धन्य हौ र तिम्रो गर्भको फल धन्य हो। एलिसिबाले मरियमलाई भनेको कुरो म फेरि दोहोऱ्याउँछु र यो चाहिँ आशिषको रूपमा क्रिस्टिना बहिनीलाई पनि राख्छु। र स्त्रीहरूमा तिमी धन्यकी हौ र तिम्रो गर्भको फल धन्यको हो। सबैले भन्नु आमेन। यो चाहिँ आशिष है। तर यो चाहिँ ओरिजिनल्ली बाइबलमा चाहिँ एलिसिबाले आफ्नो भदैनी मरियमलाई भनेको। ममाथि कसरी यस्तो कृपा भयो कि मेरी प्रभुकी आमा म कहाँ आइन्? किनभने हेर, तिम्रो अभिवादन मेरो कानमा पर्ने बित्तिकै बालक मेरो गर्भमा आनन्दले उफ्रियो। तिमी धन्य। बाइबलमा पनि यो बेबी सावर अर्थात् आमा र गर्भमा रहेको बच्चालाई आशिष दिने काम नयाँ करारको सुरुमा नै भएको देख्छौँ। त्यसले गर्दाखेरि आजको सेरेमनी स्पिरिचुअल सेरेमनी हो, आशिषित सेरेमनी हो र बिब्लिकल सेरेमनी हो। कतिवटा सेरेमनीहरू थाहा हुँदैन के हुन्छ, तर यो चाहिँ बिब्लिकल र स्पिरिचुअल पनि हो। किनभने जुन कुरा हामीले देख्छौँ एलिसिबाले मरियमलाई आशिष दिँदाखेरि भनेकी थिइन् कि स्त्रीहरूमा तिमी धन्यकी हौ, ब्लेसेड, र अर्को चाहिँ गर्भको फल पनि धन्यको हो। दुवैजना आमा र बच्चा दुवैलाई एकदमै धेरै आशिष छ, प्रभुबाटको आशिष मिलेको होस्। यो तपाईँहरूलाई आशिषको कुरो भयो। र पहिलो कुरो चाहिँ हामीले देख्यौँ कि कसरी यो चाहिँ बिब्लिकल हो, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको छ, आमा र बच्चा दुवैलाई परमेश्वरबाटको आशिष रहेको, साथै बुबालाई पनि आशिष रहेको होस्। र बुबाको जिम्मेवारी परिवारमा सबैभन्दा ठुलो हुन्छ। ठुलो कसरी भन्दा आत्मिक रूपमा र शारीरिक रूपमा नेतृत्व लिने जिम्मा बुवाको हो। किनभने अब सन्तानको प्रोटेक्ट गर्नेदेखि लिएर गएर अब जन्माउने, हुर्काउने, स्याहार सुसार गर्नेमा विशेष गरिकन लिडरसिपको रोल चाहिँ बुवाले निर्वाह गर्नुपर्ने हुन्छ। हरेक परिवारमा घरको बुवा चाहिँ नेतृत्वको जिम्मेवारी लिनुपर्छ। लिएन भने के हुन्छ भन्ने कुरो बुझ्नलाई बाइबल पल्टाएर फेरि जाउँ, बिब्लिकल्ली जाउँ। अब समाजमा के भएको छ त के हेर्नु, बिब्लिकल्ली जाँदाखेरि आदमले लिडरसिप नलिएको कारणले के भयो, हव्वाले सर्पको कुरो सुन्यो। त्यति नै बेला आदमले भन्नु पर्छ नि, है मेरो कुरो सुन्ने हो, सर्पको कुरो सुन्निन भन्नु पर्थ्यो नि। त्यो स्पिरिचुअल अथोरिटी चाहिँ बाउले कायम गर्नुपर्छ सुरुदेखि नै, अनि पहिलेदेखि नै, सानोदेखि नै प्रभुमा हुर्काउने। अब भोलि जन्मिसकेपछि उसलाई प्रभुको मार्गमा डोराउने पनि एउटा ठुलो दायित्व पनि छ। त्यसले गर्दाखेरि आमा धन्य कि, गर्भमा रहेको बच्चा पनि धन्य कि, अनि बाउको जिम्मेवारी पनि धन्यको ब्लेसेड जिम्मेवारी हो। यो चाहिँ हाम्रो दाजुभाइ चाहिँ एकदमै म्युजिकल हुनुहुन्छ, यति साह्रो प्रभुको आराधना गर्नलाई। अनि परमेश्वरले एउटा परमेश्वरको आराधकको घरमा उहाँहरूलाई इनाम दिनुभएको छ। हुन त हामी मध्ये कतिजनाले मागेर प्रभुले सन्तान दिनुभयो, कतिले त नमागेर पनि प्रभु आशिष दिने, त्यसै आशिष दिनुभएको छ। भनेको प्रभु मलाई दिनुहोस् भन्दा भन्दा पनि प्रभु तपाईँलाई धन्यवाद भन्ने नै छ। र जे नै भए पनि प्रभु।
जात चाहिँ हामी क्रिस्चियन धर्मावलम्बीहरू मात्र हुन्छौँ। अब त्यही कारण हामी चाहिँ मेरो आफूले धेरैपल्ट आफै प्रश्न गर्छु, ए फलाना, तिमी क्रिस्चियन धर्मावलम्बी हो कि प्रभुको उपस्थिति भएको अनुभव भएको मान्छे हो? आफूले प्रश्न गर्छु, कति आफै कन्फ्युज भइजान्छु। अनि म यता कता, किनभने एउटा कुरा के बुझेँ भन्दाखेरि प्रभाव चाहिँ शक्तिशाली हुन्छ है। हामी जे कुराको प्रभाव छ, जस्तो मलाई केही अब होइन, मलाई के कुरा मनपर्छ ती कुराको प्रभाव अनि त्यो कसरी पाऱ्यो भने मेरो जीवनमा त्यो प्रभावले एकदम खेपिरहेको हुन्छ। अनि सत्यता धेरै टाढा कहाँ हो कहाँ एकदम सुटेबल फिल हो कि होइन अलिक कन्फ्युज हुँदै हो कि। अनि त्यसले गर्दा चाहिँ म त्यो प्रभावमा कतिपल्ट चाहिँ हप म त खतरा मान्छे यस्तो गर्दिनँ, कतिपय अहिले लाग्दैन मलाई चाहिँ। मेरो चाहिँ एउटा प्रार्थना यी दिनहरूमा के हुन्छ भने चाहिँ त्यो धेरै कुराहरूले म यति ठाउँमा आइपुगेँ, अब चाहिँ म एक प्रकारले चाहिँ परमेश्वरको उपस्थिति पूर्ण रूपमा होस् भनिकन यता कता प्रार्थना गर्छु। अनि त्यो चाहिँ मेरो दुर्बलता महसुस गर्छु। अनि मेरो दुर्बलतामा परमेश्वरको बल चाहिँ सामर्थ्य हुन्छ भन्ने। अनि यता कता यो यता कता यहाँ फेरि अघि हामीले धेरै उत्साहको कुरा सुन्यौँ। अनि यो बुहारीका कुराहरू गर्दाखेरि अब यो हामी यो बुहारीलाई प्रभुले एकदम हामीलाई दिनुभयो। अनि एक प्रकारले त्यो नानीहरूलाई चाहिँ त्यो यो स्त्रीहरूलाई हो कि पेटमा जो नानी हुर्काउने कुरा चाहिँ ठुलो चुनौती हो। अनि कतिपल्ट चाहिँ म खबर सुन्छु यस्तो भयो उस्तो भयो भन्छु। अनि कतिपटक अब बुहारी मसँग सानो सानो पनि कतिपटक धेरैपल्ट चाहिँ हुँदाखेरि चाहिँ मलाई पनि चाहिँ यस्तो दुखेको महसुस हुन्छ। हुन त अब भित्र बुहारीका त त्यो त धेरै टाढै छौँ, तर कति सुन्दाखेरि अनि कति त्यो सेन्स चाहिँ के हुन्छ भने मलाई पनि एकदम त्यो ठुलो भएर एकदम साह्रो गाह्रो भएको छ, यस्तो कस्तो कस्तो होइन के हुँदैछ त्यस्तो खालको अवस्था त्यस्तो खालको कि त्यो चाहिँ एउटा त्यस्तो खालको अनुभव हुने गहन अनुभूति होइन। किन भन्दाखेरि भोलि ऊ एउटा हो यहाँ बुहारीलाई त होला, तर ती कुरा चाहिँ हामीलाई पनि कति छोइ पठाउँछ। तैपनि अब छोइ पठाउँदै गर्दाखेरि पनि हामी यी कुराहरूलाई एभोइड गर्न सकिरहेका छैनौँ। सायद यी कुराहरूलाई परमेश्वरले जे दिनुभयो जे गर्नुभयो अनि ती कुराहरूलाई हामी सत्य हटाउन चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी नै कुरा बाँकी जे परमेश्वर अनुभव गरेका राखेका छौँ उहाँले सुन्नुभएको होस् भनिकन अब त्यो प्रार्थना गरिदिनु होला भन्ने गर्दछु। मेरो चाहिँ यही नै हो, किनकि धेरै पटक अनि यी दिनहरूमा मेरो छोरी छ। अनि कतिपय हामी अस्ति एक दुई दिन पहिले मात्रै पनि हाम्रो घरमा एक दुई दिन यति धेरै के के भयो, तिनजना छौँ अहिले त्यहाँ। अनि तिनजनामै पनि कतिपटक चाहिँ अब धेरै उतापटक हुन्छ। अब उनी बार्न सजिलो होला, अनि त कतिले इज्जत बार्नु हुँदैन भन्छन्। अनि एकदम ज्ञानी भएर सबै बिग्रिरहेको छ, इज्जत जाँदाखेरि एकदम ज्ञानी भयो, सबै के कुरा भएको त्यस्तो भयो हो कि सबै बिग्रिरहेको छ। अनि मान्छेले यस्तो भन्दा के भन्ने त्यो चाहिँ होइन, त्यो यस्तो खालको कति कुरा चाहिँ हुन्छ मान्छेहरूलाई पनि।
अनि हाम्रो शिव अङ्कल आमारेनलाई विशेष धन्यवाद, उहाँहरूले बिचरा खाना आज सबै मिलाउनुमा असाध्यै उ गर्नुभयो, सहायता गर्नुभयो। साथै न्युयोर्कबाट आएको मेरो साथीभाइहरू जतिजना हुनुहुन्छ, अनि साथै पापा मामा उहाँहरूले जति यहाँ घरमा मिलाउन हेल्प गर्नुभयो, एकदम धन्यवाद तपाईँहरू सबैजनालाई। अनि विशेष गरी प्रभुलाई धन्यवाद कि यसरी समय दिनुभएको छ, मानिसहरू दिनुभएको छ कि यसरी हामी उहाँलाई महिमा गर्न सकेका छौँ। किनभने मानिस चाहिँ एक्लो काट्ने हुनु होइन, तर समाजमा हुर्किन बढ्न, अनि विशेष गरी एउटा विश्वासी समाजमा चाहिँ एकले अर्कालाई के भन्छ आशा दिँदै विश्वासमा अगाडि बढाउन प्रभुले हामीलाई राख्नुभएको छ। अनि प्रभुलाई धन्यवाद। अनि कि यतिको हामीलाई परिवार दिनुभएको छ, हामीलाई अझै बढाउँदै लानुभएको होस्, कि हामीलाई सङ्ख्यामा मात्र होइन तर आत्मामा नि उहाँले वृद्धि दिनुभएको होस्, विश्वासमा वृद्धि दिनुभएको होस् भन्ने चाहिँ मेरो सबै मण्डली परिवारलाई यो प्रार्थना रहेको छ। अनि प्रभुलाई धन्यवाद। हुन्छ, सबैलाई जय मसीह। के हो भन्नु भन्नु।
मलाई नै भन्न मन लागेको शब्दहरू सबै मेरो श्रीमानज्यूले भनिसक्नुभयो।
जहिले पनि उसले बोल्ने रहेछ।
तर फेरि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हाम्रो मण्डली परिवारलाई, विशेष गरी हाम्रो आमा रेन अनि शिव अङ्कल।
के भयो?
बिहानदेखि खटिरहनु भएको छ बिचरा खानाहरू पकाउनको लागि। अब मलाई केही पनि दुःख नउठाउनु भनेर उहाँले त्यसरी आफ्नो दुःख उठाउनु भएको छ। धेरै धन्यवाद। अनि हाम्रो टाढादेखि आउनुभएको हाम्रो साथीहरू अनि एकदम प्रेम साथ हामीलाई आशिष दिनलाई आउनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद। अनि सबैजना आउनुभयो, समय मिलाएर, पानी परेको दिन भए पनि, अनि हजुरहरूलाई पनि हाम्रो घरमा आउनुभयो, हामीमाथि आशिष दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
यो
समय चाहिँ हामी सबैजना
तिमीलाई।
हुन्छ, सबैलाई जय मसीह। यो क्रिस्टिना बाबु, क्रिस्टिना र दान बाबुको लागि हामी प्रार्थना गर्नुभन्दा अगाडि आशिषको प्रार्थना यो गन्तीको पुस्तक 6 अध्यायको 24, 25, 26 पढ्छु, तपाईँहरू सुन्न सक्नुहुन्छ।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन् भनेर परमेश्वरलाई धन्यवाद गरेको छ वचनबाट। र यो अब आउने नयाँ बालक हाम्रो कति हप्ता लाग्छ? 6 हप्ता पछाडि हामीले एउटा सुन्दर बालक, एकदम स्वस्थ बालक, आमा छोरा दुइटैलाई हामीले सुन्दर र स्वस्थ बालक हामीले देख्न पाऊँ। र छोराछोरी भइसकेपछिको कुराहरू म अलिकति जोड्छु यहाँ। यहाँ चाहिँ एफिसीको पुस्तक 6 अध्यायको 1, 2, 3 पद पढ्छु म, तपाईँहरूले सुन्न सक्नुहुन्छ। अहिले त अब छोराछोरी भइसकेको छैन, सानो बालक उफ्रिन्छ। छोराछोरी भइसकेपछि छोराछोरी हो प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुवा र आमाको मान गर, जो प्रतिज्ञासहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु होऊ। हामी अहिलेको समयमा जो जति हामी छोराछोरीहरू आमा बाउसहित छौँ, छोराछोरीहरूले चाहिँ आमा बाउलाई एकदमै प्रेम र आदर गर्नुपर्छ भन्ने कुराहरू यहाँ लेखेको छ। पहिलो आज्ञा पनि भनेको छ। यो चाहिँ अब 10 आज्ञामा। अनि अब जस्तो अब छोराछोरी भइसकेपछि छोराछोरीतर्फ माया हुन्छ, सबैतिर आमा बाउको छोराछोरीतर्फ हुन्छ। अनि आफ्नो आमा बाउलाई चाहिँ बिर्सिन सक्दैन, त्यतिखेर चाहिँ अलिकति गाह्रो परिस्थिति हुन्छ। हुन त बाबुआमाले राम्रोसँग पालन पोषण गरेका छैन भने त्यो अवस्थामा मेरो बाउ ठिक थिएन, मैले पाल्नु के जरुरी छ र भन्ने आमालाई पनि त्यस्तै आरोपहरू पनि लगाउन सक्छन्। तर त्यो अवस्थामा परमप्रभुको आज्ञा नै छ आमा बाउलाई आदर गर्नु। र यदि हामीले आमा बाउलाई आफ्नो समयमा आदर गरेनौँ भने त्यो आउने पिँढीले त्यो हेरिरहेको हुन्छ र त्यसकारण फेरि आफ्नो पिँढीमा आफ्नो छोराछोरीले हामीलाई हेर्दैन भन्ने कुराहरू परमप्रभुको वचनमा यहाँ उल्लेख गरेको छ। हामीले त्यसैले हाम्रो अहिले जुन आमा बाउ हुनुहुन्छ, जस्तो उदाहरणको लागि यहाँ यी जोडीको आमा बुवा यहाँ सँगै हुनुहुन्छ, भाइ पिटरको सुजनाको आमा बुवाहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई जुन किसिमले उहाँहरूले आदर गरेर त्यो बालकहरूलाई हुर्काउनुहुन्छ त्यो चाहिँ नानीहरूले हेरिरहेको हुन्छ अरे। अनि त्यसकारण हामीले आफ्नो कसरी आमा बाउलाई प्रेम र वास्ता गरिरहेको छौँ त्यो कुरो चाहिँ उनीहरूले एकदम हेरिरहेको हुन्छ अरे। त्यसकारण हामीले आफ्नो पछिको आउने जीवनमा हामीले के तयार गर्दैछौँ, नहेर्ने पार्ने कि नहेर्ने कि होइन, तर के हुन्छ भने आमा बाउको तलतिर झर्ने माया हुन्छ। त्यसले गर्दाखेरि हामीले आफ्ना छोराछोरीलाई चाहिँ मागेको भन्दा बढ्ता दिन्छौँ, आमा बाउलाई चाहिँ माग्दा पनि दिँदैनौँ। त्यसकारण हामीले आफ्नो बाबुआमालाई आदर सत्कार गर्नुपर्छ भनेर छोराछोरीहरूको लागि भनेको छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। पिता परमेश्वर, तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा चढाउँछौँ। प्रभु तपाईँ।
हुन्छ, अनि हामी ढिला नगरिकन सानो एउटा ग्रुप पिक्चर लिउँ ल।
हस्, त्यो पनि लिनुपर्छ है।
बत्ती किन बाल्ने बत्ती?
किनभने पछाडि केही नै आएन क्या। यता आऊ छोरी, कान्छी यता।
एउटै हो कि दुईटै के हो? हँ? यो के हो यो? एउटै हो यो? त्यो चाहिँ
छिटो गर न, छिटो गर, छिटो छिटो छिटो। ल एडी जित्यो। ल जोनी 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 निस्क।
गिफ्ट है तपाईँलाई। हो?
जोसेफले एरियललाई गिफ्ट
कसलाई?
एरियललाई गिफ्ट।
हो र? एरियललाई दिएको? ओहो,
पहिला नगर, केयरफुल केयरफुल।
ऊ खेल्दैन छोरी। ऊ प्रज्वल। छोरी टाउको आयो हुन्छ है।
Oh,
सुई क्या?
अलिक अलिक, wait, wait, no, wait, wait, make a little bit.
छोरी टाउको खोल्छ है।
ल ल ल, स्टार्ट ल।
अब यो लास्ट है, यो लास्ट गेम, अनि जानुपर्छ। छिटो छिटो है, छिटो छिटो एडी।